नमस्कार, कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आज हामी विश्व मुटु दिवसलाई मनाइरहँदाखेरि मानिसमा मुटु रोगहरू देखा पर्दैछन्। नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने 20% नेपालीमा मुटु रोग विभिन्न तरिकाबाट देखा पर्दैछन्। यी लक्षणहरू देखा परिरहँदा मानिसले मुटु सबैभन्दा मानव अङ्गको संवेदनशील अङ्ग पनि हो, यसलाई इन्जिन पनि भनिन्छ। तर यो मुटुलाई राम्रोसँग हेरचाह गर्न नसक्दाखेरि, मुटुमा लागेका रोगका बारेमा जनचेतना नहुँदाखेरि यस्ता रोगीहरू दिन प्रतिदिन बढेका छन् र उपचार गर्न आउने बिरामीको सङ्ख्या पनि दिन प्रतिदिन अस्पतालमा बढिरहँदा अब हाम्रो यो समस्या बढ्दै गइरहँदा मुटुलाई कसरी हामीले सुरक्षित राख्ने यो विषयमा पनि कुराकानी गर्छौँ। र चाडपर्व दसैँ तिहार नजिकै रहेको छ, यस्तो बेलामा मानिसहरूको बदलिँदो खानपानको शैलीले गर्दाखेरि पनि यस्ता विभिन्न रोगहरू देखा परेका छन् र मुटु रोगीहरूले चाडबाडको समयमा के खान हुन्छ, के खान हुँदैन, आफ्नो मुटुलाई कसरी हेरचाह गर्ने भन्ने विषयमा आज हामी केन्द्रित रहनेछौँ। हामीसँग यिनी विषयमा कुराकानी गर्नका लागि यति बेलामा स्टुडियोमा वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर प्रेमराज वैद्य उपस्थित हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, नमस्कार।
डाक्टर साहब, अब हामीले विश्व मुटु दिवस पनि मनाइसक्यौँ होइन, धेरै वर्षदेखि भयो, नारा पनि तय हुन्छन् हरेक वर्ष, तर हामीले हेर्दै गयौँ भने चाहिँ मुटु रोगीहरूको सङ्ख्या कतै बढेको हो कि जस्तो पनि देखिन्छ।
हजुर हजुर
भनौँ न 21औँ शताब्दीभन्दा पहिलातिरको शताब्दीलाई हेर्ने भने मानिसहरू अरू सङ्क्रमण लाग्ने रोगहरू वा कुपोषणहरूको माध्यमबाट चाहिँ मानिसहरू बिरामी भएको त्यो तथ्याङ्क देखिन्थ्यो भने पछिल्लो समयमा मुटु रोगी र यस्ता डरलाग्दा रोगहरूको शिकार मान्छे भइरहेका छन्, के कारणले?
हजुर। वास्तवमा चाहिँ पहिला सर्ने रोगहरू, कीटाणुले चाहिँ हुने रोगहरू एकदम फैलिएर धेरैको मृत्यु हुन्थ्यो भने अहिले आएर चाहिँ कीटाणु रहित यो चाहिँ नसर्ने रोगहरू, मुटु रोग र क्यान्सर दुईटाले चाहिँ पहिलो स्थान मुटु रोगमै छ।
नसर्ने खालकाहरू।
मुटु रोगमा पनि हृदयघातले सबैभन्दा बढी मानिसको मृत्यु हुन्छ भने दोस्रोमा मात्रै क्यान्सरबाट मृत्यु हुन्छ। यो कारण चाहिँ सबभन्दा मुख्य चाहिँ जीवनशैली नै, हाम्रो पहिलाको जीवनशैली र अहिलेको जीवनशैली परिवर्तन हुँदै गएको कारण चाहिँ पहिलो कारण हो। यसमा चाहिँ एउटा पहिला चाहिँ मानिसहरू, हरेक मानिसहरू कम्तीमा पनि आधी घन्टा एक घन्टा हिँड्ने गर्थ्यो भने आजकल चाहिँ हिँड्न पटक्कै छोडिसक्यो। एउटा त्यो खानेकुरामा एकदमै फरक आइसक्यो। हामी वर्षको एकचोटि मात्रै मासु खान्थ्यौँ भने अब दिनदिनै मासु खान्छौँ, दसैँमा उल्टो डबल मासु खान्छौँ इत्यादि कारण र मानसिक तनाव त्यसमाथि थप चाहिँ अहिले जति जति विकसित हुँदै गयो मानिसहरूको कमाउने इच्छा त्यति बढ्दै गयो र त्यति बिजी हुँदै गयो, मानसिक तनाव पनि त्यही अनुसारले बढ्दै गएको कारण चाहिँ हो।
हजुर, अब मुटुलाई हामीले मानव शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग भनेर धेरैचोटि भन्छौँ, सबैलाई थाहा पनि छ, तर मुटुले खासमा गर्ने कामहरू चाहिँ के के हो?
मुटु भनेको एउटा पम्प मात्रै हो, रगतलाई पम्प गर्ने। र भगवान्ले चाहिँ धेरै चिजहरू दुईटा दुईटा बनाइदिएको छ, हात दुईटा, खुट्टा दुईटा, आँखा दुईटा, कान दुईटा, होइन?
एउटा अल्टरनेटिभ पार्ट चाहिँ दिएको छ, अप्सनल
त्यस्तै अल्टरनेटिभ पार्टहरू, अप्सनहरू। फोक्सै दुईटा दिएको छ, एउटा फोक्सो बिग्रियो भने एउटा फोक्सोले पुरै काम गर्छ, किडनी दुईटा दिएको छ, तर भगवान्ले चाहिँ एउटा मुटु मात्रै एउटा दिएको छ, होइन?
किडनी पनि। हजुर।
त्यो मुटु पनि कस्तो छ भनेदेखि ऊ चाहिँ दिनभरिमा 24 घन्टामा 1,25,000, कम्तीमा 1,25,000 पल्ट ऊ चाहिँ धड्किरहेको हुन्छ। र उसलाई त्यो धड्किनको लागि त्यो करेन्ट पनि त्यो मुटु आफैमा हुन्छ करेन्ट निकाल्ने, त्यहाँबाट करेन्ट निस्केर त्यो चाहिँ मुटु धड्किरहेको हुन्छ। यदि कसैको मस्तिष्क मृत्यु भएपछि पनि मुटु चाहिँ धड्कि नै रहन्छ, होइन? यो चाहिँ एउटा मात्रै भएको कारणले पनि यसलाई चाहिँ बढी महत्त्व दिन्छ। र यसको कामै खालि यो अक्सिजन हाम्रो शरीरमा हामी यसरी कुरा गरिरहँदाखेरि पनि हाम्रो अक्सिजन चाहिँ खर्च भइरहेछ। यो खर्च भएको अक्सिजनको सट्टा कार्बन डाइअक्साइड भरिरहेको हुन्छ, त्यसलाई लगेर मुटुले फोक्सोमा पुऱ्याएर अक्सिजन फेरि चेन्ज गरेर फेरि शरीरभरि अक्सिजन पुर्याउने काम हो।
मुटुको।
हजुर
हजुर, अब यस्तो संवेदनशील अङ्गमा रोगहरू अघि यहाँले फेरि पनि भन्नुभयो, बदलिँदो जीवनशैलीका कारणले गर्दा हामीले रोगहरू भित्राइरहेका छौँ, यस्ता रोगहरू देखा परिरहेछन् भन्दाखेरि चाहिँ मुटुमा जब यो रोग लागिसकेपछि ती मुटु रोगी नै भनौँ होइन, उनीहरूले ती लक्षणहरू सुरुवाती चरणमा नै थाहा पाउँछन् पाउँदैनन्? कतिपय रोगका लक्षणहरू यस्ता पनि हुन्छन् कि रोगभित्र शरीरमा फैलिसक्दाखेरि पनि ती लक्षणहरू चाहिँ देखा नपर्नु पनि कति रोगका चाहिँ सङ्केतहरू पनि हुन्छन् जुन भयानक पनि हुन सक्छन्।
हो,
मुटु रोगको विषयमा चाहिँ के छ?
एकदम ठिक हो। मुटु रोगको लक्षण चाहिँ एकदमै कम हुन्छ र मुख्य मुटु रोग चाहिँ दुई किसिमको हुन्छ, एउटा जन्मजातै लाग्ने रोग, एउटा जन्मिसकेपछि लाग्ने रोग।
हजुर
अब जन्मजातै लाग्ने रोग पनि एउटा निलो भएर जाने र निलो नहुने रोग पनि हुन्छ।
हजुर।
तर बच्चालाई लक्षण चाहिँ निलो हुने भयो भने त तुरुन्त थाहा हुन्छ, निलो भएर गयो तुरुन्तै अस्पताल पुग्छ। तर निलो नहुने रोगमा चाहिँ त्यति थाहा हुँदैन, खालि अलिकति धेरै दौड्दा ओर्दा श्वास हुनसक्छ। अझै दौड्न नसक्ने बच्चाहरूको चाहिँ निमोनिया हुन्छ, छातीमा सङ्क्रमण एकदम पटक पटक भइरहेको छ। त्यस्तो भयो भने जन्मजात मुटुको रोग पनि हुनसक्छ। र जन्मिसकेपछि लाग्ने रोगमा चाहिँ एकदम यो तीन किसिम चार किसिमकै हुन्छ। त्यसमा चाहिँ भल्भको रोग, धमनीको रोग, धड्कनको रोग र मांसपेशीको रोग।
हजुर
अब सबभन्दा धेरै चाहिँ धमनीको रोगमा चाहिँ यो धमनी एकदम 100% अवरोध भएको खण्डमा चाहिँ हर्ट एट्याक नै हुन्छ, हृदयघातै हुन्छ।
हजुर।
त्यो चाहिँ सबभन्दा खतरा हो। यदि मुख्य नलीमा त्यो हृदयघात यदि 100% बन्द भयो भने पहिलो हार्ट एट्याकमै मृत्यु हुनसक्छ। सानसानो नलीमा बन्द भयो भने चाहिँ बिरामीले थाहै नपाउन पनि सक्छ।
हजुर।
त्यस कारण चाहिँ लक्षण नै नहुने यो चिज, सानो नसाहरू बन्द भयो, उसलाई हार्ट एट्याक भइसक्यो तर केही पनि थाहै हुँदैन। त्यस कारण ठुलो नलीमा हार्ट एट्याक हुँदाखेरि चाहिँ 80% मानिसलाई मात्रै लक्षण देखा पर्छ। अलिकति उकालो चढ्दाखेरि छाती भारी हुने, त्यो भारी भएको चाहिँ हातपट्टि, च्यापुपट्टि, देब्रेपट्टि जान सक्छ। कसैलाई ग्यास्ट्रिक भनेर बसिरहेको हुन्छ, हार्ट एट्याकको लक्षण त्यो पनि हुनसक्छ। तर हार्ट एट्याक भइसकेपछि चाहिँ मानिस बेहोस हुन थाल्छ, बान्ता गर्न थाल्छ र एकदम उसलाई चक्कर आउँछ। यो मस्तिष्कमा रगत नै नपुगेपछि मस्तिष्कले काम गर्न छोडेपछि ब्ल्याकआउट भन्छौँ नि हामी, पुरै अँध्यारो भएर जान्छ र त्यो लक्षण आइपुग्दा चाहिँ ढिलो भइसक्छ। त्यो चाहिँ अन्तिम लक्षण हो। तर त्योभन्दा अगाडि हुने लक्षण चाहिँ एकदम थोरै हुन्छ, जुन चाहिँ दौड्दाखेरि अथवा अलिक शारीरिक व्यायाम गर्दाखेरि, भर्याङ चढ्दाखेरि मात्रै हुन्छ। आराम गरेर बस्यो भने त्यो लक्षण आफै हराउँछ, केही पनि हुँदैन। तर भल्भको रोगीहरूमा चाहिँ श्वासमा बढ्ने धेरै हुनसक्छ अथवा कहिले कहिले खुट्टा सुन्निनेहरू हुनसक्छ। र धड्कन सम्बन्धी रोगको लक्षणहरूमा चाहिँ धड्कन कसैको एकदम कम भएर मस्तिष्कमा रगत नपुगेर चक्कर लाग्ने हुनसक्छ भने धड्कन एकदम बढेर चाहिँ डराउने एकदम हुन्छ, एकदम बाहिरबाट थाहा हुन्छ कि मुटुको धड्कन एकदम बढिरहेछ।
भनेपछि सामान्य लक्षण भयो, कडा खालका लक्षण भयो, कतिपय केसमा चाहिँ लक्षण नदेखिनु पनि यो रोगको अर्को एउटा लक्षण विशेषता नै भयो भनौँ न।
हजुर हजुर हजुर।
अब यी लक्षणहरू देखा परिसकेपछि कतिपय लक्षणहरू थाहा नपाउँदाखेरि हुन सक्ने दुर्घटनाहरू के के हुन्छन्?
हुन सक्ने दुर्घटनामा चाहिँ सबैभन्दा अब हार्ट एट्याक भइसकेपछि चाहिँ मानिस बेहोस नै हुन्छ र यदि उचाइमा अग्लो ठाउँमा बसिरहेछ भने मानिस बेहोस भएर हार्ट एट्याकले मर्नुभन्दा पहिला त्यहाँबाट खसेर टाउकोमा चोट लागेर अन्य कारणले चाहिँ मृत्यु हुन पनि सक्छ।
यसको डेथ भयो हुन सक्छ। हजुर।
अथवा सम्मै ठाउँमा छ भने पनि हार्ट एट्याक भएको मानिस चाहिँ यदि ढल्यो भने बाँच्ने सम्भावना धेरै छ, तर ढलेन भने चाहिँ बाँच्ने सम्भावना कम छ। किनभने जब मुटुले पम्प गर्न बिस्तारै छोड्दै जान्छ, मस्तिष्कमा रगत पुग्न कम हुँदै जान्छ, ऊ बेहोस भएर लड्छ। लड्दाखेरि यदि कुनै भित्तामा अथवा कहीँ त्यस्तो ठाउँमा ऊ भित्तामा अडेस लाएर टाउको माथि भइरह्यो भने रगत पुग्दै पुग्दैन, ऊ मर्छ नै। यदि
भनेपछि बरु बेहोस भयो भने चाहिँ बिरामी लड्छ, सुताउँदाखेरि चाहिँ त्यो ब्लड चाहिँ सुचारू भइराख्ने भयो, त्यो पम्प भइराख्ने भयो,
लडेर, हजुर हो, एकदम सही। त्यसकारण चाहिँ यदि कसैलाई हार्ट एट्याक भयो भन्ने शङ्का हुने बित्तिकै टाउकोलाई तल पारेर सुताइदिइहाल्ने, खुट्टालाई माथि उचालिदिइहाल्ने, ताकि रगत चाहिँ मस्तिष्कमा बढी पुगोस् र बेहोस हुँदैन।
सञ्चालन हुनका लागि सजिलो होस्। एउटा यो मुटु रोग भन्ने बित्तिकै आम मानिसमा के छ भने यो चाहिँ दीर्घकालीन रोग हो र यो जेनेटिक पनि हुन्छ भन्ने डर पनि छ।
हो, एकदम सही कुरा हो। अहिले हामीहरू भन्छौँ यो हृदयघात चाहिँ पहिला खालि कोलेस्ट्रोल, सुगर, ब्लड प्रेसर आदिले मात्रै हुन्छ भन्थ्यौँ। यो केही पनि नभएको मानिसलाई पनि हार्ट एट्याक हुन्छ। अब त्यसमा चाहिँ सबैभन्दा यो वंशानुगतै हो। यदि आफ्नो नजिकको नातेदार कसैलाई हार्ट एट्याक भएको थियो भने यदि ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोल सबै नर्मल छ भने पनि हार्ट एट्याक हुने चाहिँ 20% सम्भावना हुन्छ है। त्यस कारण चाहिँ यो फेरि एकदम साइलेन्ट हार्ट एट्याकहरू हुन्छ, थाहै हुँदैन। हार्ट एट्याक हुनु अगाडिसम्म केही पनि हुँदैन, सबै चेक गर्दा नर्मल हुन्छ। जस्तो हालसालै एकजना बिरामी इन्डियामा, हाम्रो नेपालबाट बिरामी इन्डियामा गएर जचाउनु भयो, सबै चिज ठिक छ भनेर घरमा जाने बित्तिकै हार्ट एट्याक भएर मृत्यु भयो होइन। यो जाँचेर सबै पत्ता लगाउन भनेको पनि गाह्रो छ र यसमा चाहिँ हार्ट एट्याक हुन सक्छ या सक्दैन भनेर एन्जियोग्राफीबाट मात्रै थाहा हुन्छ, अरूबाट थाहा हुँदैन। अरूबाट हामीले शङ्का मात्रै गर्न सकिन्छ हार्ट एट्याक हुन सक्छ भनेर।
भनेपछि ती लक्षण देखिसकेपछि बिरामीहरूले गएर मलाई मुटु सम्बन्धी कुन रोगहरू छन् या हार्ट एट्याक भनेको त धेरै हाई नै भयो, यो इमिडिएटली हुने पनि भयो यो रोग त होइन, यसको उपचार पनि वा विभिन्न उपचार विधि मार्फत चाहिँ थाहा चाहिँ पाउन सक्ने भयो।
हजुर, पहिला हार्ट एट्याक मात्रै होइन, मुटुको रोगहरू नै केही छ कि छैन हो थाहा पाउनको लागि चाहिँ एउटा हार्टको स्क्रिनिङ प्रोग्राम टेस्टहरू गरिन्छ।
आफ्नो मुटु कस्तो छ भनेर थाहा पाउनका लागि।
त्यसमा सबभन्दा पहिलो चाहिँ रगत जाँचहरू गर्न सकिन्छ। कोलेस्ट्रोल एकदम बढेछ, सुगर एकदम बढेछ भने नि हार्ट एट्याक हुन सक्ने सम्भावना धेरै हुन्छ। ब्लड प्रेसर बढेछ भने पनि सम्भावना धेरै हुन्छ। अर्को चाहिँ एकदम मोटो छ भने पनि त्यसलाई हार्ट एट्याक हुने सम्भावना बढी हुन्छ। अनि त्यसपछि रगत जाँचपछि एउटा इसिजी गर्दाखेरि इसिजीबाट चाहिँ 90% भन्दा बढी ब्लक भइसकेछ भन्ने मात्रै थाहा हुनसक्छ। थोरै ब्लक छ भने इसिजीमा देखिँदैन, तर 70% भन्दा बढी ब्लक छ भने त्यही रेस्ट गरेको इसिजी मेसिनमा दौडेर एक्सर्साइज इसिजी भन्छौँ, एक्सर्साइज इसिजी गरेपछि मात्रै देखिन सक्छ। तर 10% 20% सम्म मानिसहरूमा यो सबै टेस्ट नर्मल भएर पनि हार्ट एट्याक हुनसक्छ। त्यस कारण चाहिँ एन्जियोग्राफी एउटाबाट मात्रै हामीले चाहिँ पत्ता लगाउन सक्छौँ।
भनेपछि अलिकता शरीरमा अत्याधिक मोटोपना भएका मान्छेहरूलाई रोगबाट डर हुने भयो।
हजुर,
अरू कस्ता रोगहरू लागेका मानिसहरू सचेत हुनुपर्छ?
सबैभन्दा चाहिँ अल्छी मानिसहरू, नहिँड्ने मान्छेहरू, शारीरिक व्यायाम नगर्ने मान्छेहरू जो बसिरहन्छ, यो चाहिँ एकदम साधारण हो। एउटा खोलामा पानी यदि थोरै बिस्तारै बग्यो भने पनि त्यसको दायाँ बायाँ लेउहरू जम्छ। त्यो एकदम धेरै जोडले बग्यो भने त्यो सबै भत्काएर लैजान्छ, तर नर्मल बग्यो भने न त्यहाँ लेउ जम्छ न भत्काउँछ हो।
स्मुथली अगाडि बढ्छ।
त्यस कारण चाहिँ मिनिमम दिनको 10,000 स्टेप हिँड्यो भने हार्ट एट्याक चाहिँ 80% नै रोक्न सकिन्छ, एउटा सिर्फ हिँड्नाले मात्रै है, अरू केही गर्नु पर्दैन। 10,000 पाइला अलि फास्ट हिँड्ने डेली 80% हार्ट एट्याक चाहिँ त्यहीबाट रोक्न सकिन्छ। र त्यसमा चाहिँ नियमित ब्लड प्रेसर चेक गर्नु जरुरी छ, सुगर चेक गर्नु जरुरी छ, कोलेस्ट्रोल चेक गर्नु जरुरी छ। यो चाहिँ चेक नगरिकन बाहिरबाट देखिँदैन, यसको पनि कुनै लक्षणै हुँदैन। अनि जसले हार्ट एट्याक हुन्छ, हार्ट एट्याक हुनु अगाडि त झन् लक्षणै हुँदैन।
सङ्केतविहीन, एकैचोटि सिधै रिजल्टै मात्रै देखा पर्ने।
हजुर हजुर हजुर।
हजुर, के छ डाक्टर साहब, अब नेपालमा हेर्ने हो भने मुटु रोगीको सङ्ख्या त बढ्दै गएको छ भनिएको छ होइन, के छ अस्पतालको चाप अनि जुन त्यो तथ्याङ्कहरू तपाईँहरूले हेर्दाखेरि चाहिँ कस्तो पाउनु भएको छ नेपालको परिवेशमा
नेपालको परिप्रेक्ष्यमा पहिला पहिला चाहिँ बच्चाहरूको मुटुको रोगीहरू चाहिँ एकदमै धेरै थियो।
बच्चामा?
बच्चाहरूको जन्मजात हुने रोगहरू एकदमै धेरै थियो र त्यसपछि बिचमा आएर अहिलेसम्म पनि मुटुको भल्भको रोग, जुन बाथ मुटु रोगबाट हुने भल्भको रोग चाहिँ अहिले पनि धेरै छ।
हजुर,
र यो धमनीको रोग चाहिँ सहरी क्षेत्रमा चाहिँ एकदम बढ्दैछ
गाउँमा भन्दा सहरमा
गाउँमा भन्दा, किनभने गाउँमा मानिसहरू एकदम अनिवार्य हिँड्नुपर्छ र दिनदिनै मासु खान पाइँदैन गाउँमा, हैन, सागपात धेरै खाइन्छ, फलफुल धेरै खाइन्छ।
सागपात।
यी कारणले चाहिँ गाउँको मानिसहरूको मुटु अझै स्वस्थ छ। तर सहरी क्षेत्रमा एउटा प्रदूषणको कारण, एउटा मानसिक तनावको कारण, अर्को एउटा मुख्य कारण चाहिँ धुम्रपान। धुम्रपान चाहिँ एउटा मुख्य कारण छ, जुन चाहिँ नेपालमा चाहिँ गाउँमा पनि छ, सहरमा पनि छ, तर विदेशमा चाहिँ गाउँमा धुम्रपान एकदमै कम हुन्छ, सहरमा एकदम धेरै हुन्छ। यो कारण। र अर्को चाहिँ ब्लड प्रेसर र सुगर, यो दुईटा चाहिँ सबभन्दा मुख्य कारण। र त्यो बाहेक चाहिँ अर्को वंशानुगत नै, मानसिक तनाव र अनि यो हामी चाहिँ दक्षिण पूर्वी एसियामा बस्ने मानिसहरूलाई बढी हार्ट एट्याक हुन्छ।
भनेपछि मुटु रोग भन्ने बित्तिकै एउटा बुढो एउटा एज भनौँ न, सर्टेन एजबाट पार गरिसकेपछि लाग्ने रोग भनेर भनिन्थ्यो, तर अहिले यो जुनसुकै यो उमेर हद भन्ने रहेन।
हजुर, अहिले चाहिँ यो मुटुको धमनीमा ब्लकेज अहिले पत्ता लगाएअनुसार जन्मिँदाखेरि नै पत्ता लगाउन सकिन्छ उसको चाहिँ कति वर्षतिर हार्ट एट्याक हुनसक्छ भनेर। त्यहाँ चाहिँ कोलेस्ट्रोल नै जम्ने हो त्यो धमनीमा मुख्य, र कोलेस्ट्रोल चाहिँ सानै जन्मिने बित्तिकै पनि ल अब उसको चाहिँ भविष्यमा गएर कोलेस्ट्रोल कतिसम्म बढ्न सक्छ र कति वर्षमा त्यो हार्ट एट्याक हुनसक्छ भनेर जन्मिँदैखेरि पनि उसको चाहिँ कोलेस्ट्रोल अलिअलि जमिसकेको देखिन्छ। त्यस कारणले पहिला पहिला चाहिँ हामी 40 वर्ष नागेपछि मात्रै हार्ट एट्याक हुन्छ, त्योभन्दा तल हार्ट एट्याक हुँदैन भन्थ्यौँ भने अहिले 40 वर्षभन्दा मुनि 50% मानिसहरूको हार्ट एट्याक 40 वर्षभन्दा मुनि हुन्छ।
हजुर। अब यसको औषधिहरू उपचार विधि के छन्?
सबभन्दा पहिला त उपचारमा चाहिँ यसलाई रोकथाम नै जरुरी छ।
फर्स्ट अफ अल
रोकथाममा पनि जनचेतना हैन, थाहा पाउनु पर्यो हार्ट एट्याकको बारेमा। त्यस कारण मैले चाहिँ हरेकपल्ट भन्ने गर्छु, यो विदेशमा चाहिँ स्कुल लेभलमा यो हार्ट एट्याकको विषय पढ्नुपर्ने भएकोले स्कुल लेभलको विद्यार्थीहरूले हार्ट एट्याकको बारेमा धेरै थाहा हुन्छ है, त्यस पाठ्यक्रममै राख्नुपर्छ।
पाठ्यक्रममै राखेको भए।
यो चाहिँ यदि नेपालको पनि पाठ्यक्रममा राख्ने हो भने स्कुल लेभलदेखि नै मानिसहरूले हार्ट एट्याकको बारेमा थाहा पाउँछ, अनि मात्रै रोकथाम गर्न सजिलो हुन्छ। अर्को चाहिँ उपचारमा चाहिँ हामीले रोकथाममा पहिला यो नजाँचिकन थाहा हुँदैन, जाँच गर्नु नै अति आवश्यक छ।
हजुर।
मैले त्यसैले हरेकपल्ट भन्छु, हामीले किनेको मोटरसाइकल र गाडी चाहिँ हरेक 3 महिनामा हामी सर्भिसिङ गर्छौँ भने यो अमूल्य शरीरलाई किन 3 महिनामा, एक वर्षमा एकचोटि मात्रै भए पनि सर्भिसिङ गर्नुपर्छ भनेको एकचोटि चेक गर्नुपर्छ के छ शरीरभित्र, के भइरहेछ भनेर। अनि जब जाँच गरेपछि चाहिँ अब भविष्यमा यो हुनसक्छ भन्ने कुरा अगाडि नै थाहा हुन्छ र त्यही रोकथाम गर्दै जान सक्यौँ भने यो पछि गर्नुपर्ने उपचार गर्नै नपर्ने पनि हुनसक्छ। र अब यदि त्यो रोकथाम गर्दा गर्दै पनि हार्ट एट्याक हुन गयो, हुनतिर अगाडि बढ्दै गयो भने हार्ट एट्याक हुनुभन्दा अगाडि नै पनि त्यसलाई चाहिँ हामीले बाटोहरू ब्लकेज भएको बाटोलाई हामीले खोल्न सकिन्छ, त्यो तारको जाली राखेर एन्जियोप्लास्टी भन्छौँ। अथवा धेरै ठाउँमा ब्लकेज छ भने त्यो एन्जियोप्लास्टी चाहिँ एकदम महँगो छ, एउटा तारको जालीको करिब 1 लाख जति पर्छ। भनेपछि दुईवटा तिनवटा भन्दा बढी राख्नु पर्यो भने चाहिँ त्यो एउटा खतरा के छ, त्यो चाहिँ बन्द हुने चान्स बढी छ र त्यो राख्दाखेरि।
त्यो राख्दाखेरि
त्यसै कारणले यदि दुईवटा तिनवटा ठाउँभन्दा बढी ब्लक छ भने अपरेसन गरेर बाइपास सर्जरी नै गर्ने। बाइपास सर्जरी गर्नको लागि पनि भगवान्ले चाहिँ पहिल्यै थाहा छ होला यो अब भविष्यमा बाइपास अपरेसन गर्छ भनेर। यो धमनी हाम्रो शरीरभरि जुनसुकै ठाउँमा पनि एकदम भित्र गहिरोमा हुन्छ भने मुटुमा चाहिँ एकदम माथि हुन्छ है है हो।
एउटा मात्रै चिज दिएर हजुर
त्यस कारण हामीले त्यो धमनी माथिको धमनीमै ब्लकेज छ भने त्योभन्दा पर लगेर नसा जोडिदिने होइन। त्यो नसा जोड्ने नसा पनि भगवान्ले चाहिँ जगेर यहाँ हातमा पनि दुईवटा नसा छ, एउटा नसा ठिक छ भने अर्को नसा निकालेर जोड्न सकिन्छ, खुट्टाको नसा जोड्न सकिन्छ, छातीभित्रको नसा जोड्न सकिन्छ। र हजुर,
त्यसरी चाहिँ उपचार गर्न सक्यो। के छ डाक्टर साहब, जस्तो मुटु रोगीहरू उपचार गर्नका लागि नेपालमा कतिको सहजता छ? यो कुन कुन अस्पतालमा अहिले उपचार पाउन सक्छन् सेवाग्राहीहरूले?
नेपालमा मुटु रोगको उपचार औषधिबाट मात्रै पनि र अपरेसनबाट
एउटा अब अलिक कडा भइसकेकोलाई र एउटा प्रारम्भिक चरणको बिरामीहरूलाई।
हजुर हजुर गर्न सकिन्छ। यो चाहिँ नेपालमा पहिलो वीर अस्पतालबाट सुरु भयो हैन। र वीर अस्पतालमा जब यो 2017-18 सालमा जब एउटा स्टेथोस्कोप र इसिजी को भरमा मुटुको रोग छ भनेर पत्ता लगाएर मुटुको भल्भ साँगुरिएको भल्भलाई डाक्टर डिएन गङ्गोल डाक्टर साहबले उहाँले चाहिँ औजार मुटुमा पठाएर त्यो खोल्नुभयो नेपालमै पहिलोपल्ट, होइन?
हजुर।
जुन बेलामा अरू साधनै छैन, मुटुको प्वाल कति साँगुरो भएको छ खालि सुनेर र एउटा इसिजीको भरमा। र यो पनि वीर अस्पतालमै सुरु भयो र वीर अस्पतालमै मुटुको पहिलो अपरेसन सुरु भयो अस्ट्रेलियन डक्टरहरू आएर। र जुन ठाउँमा अहिले चाहिँ मुटुको अपरेसन पुरा बन्द भएको छ मुटुको।
जहाँबाट सुरुवात भएको थियो अहिले।
हजुर, यसमा चाहिँ सरकारले ध्यान दिनु अति जरुरी छ। अब त्यसपछि अर्को गङ्गालाल र यो मनमोहन त पछि जन्मियो, टिचिङ अस्पतालमा चाहिँ मुटुको शल्यक्रिया सुरु भयो। त्यसपछि प्राइभेट अस्पतालमा एक दुई ठाउँ सुरु भयो, तर पछि बन्द भयो। मुख्य समस्या भनेको जनशक्ति। नेपालमा म्यान पावर नै कम छ। मुटुमा अपरेसन गर्ने डाक्टर औँलामा गन्न सकिन्छ, अझ त्योभन्दा मुटुको बेहोस गर्ने डाक्टर त झन् हाम्रो 10वटा औँलाभित्रै पर्छ, किनभने त्योभन्दा बढी छैन।
हजुर।
र अब अहिले आएर मुटुको अपरेसन गर्दाखेरि मेसिन चलाउनुपर्छ, मेसिन चलाउने व्यक्ति पनि एउटा हातमा मात्रै पनि गर्न सकिन्छ होला, 5 जनाभन्दा बढी छैन।
डाक्टर साहब किन यसो जस्तो अहिले त भनौँ न पहिलाको भन्दा उपचार गर्ने प्रविधिदेखि लिएर मेसिनरी औजारहरूदेखि लिएर हामी धेरै कुरामा अहिले त अगाडि आइसक्यौँ, विकसित भइसक्यौँ जस्तो लाग्छ।
हो,
एउटा दक्ष जनशक्तिको अभाव अहिले पनि भन्नुभयो यहाँले होइन, किन यतिमै मात्रै हामी सीमित भयौँ? यसको दायरा किन अलिक बढाउन सकिएन होला त?
यसमा चाहिँ मुख्य सरकारकै चासो चाहिन्छ, सरकारले नै मात्रै पठाउन सकिन्छ। किनभने यो मुटु चलाउने मानिसहरू जुन अब डाक्टर विदेशमा डाक्टर पढेपछि मात्रै त्यो पढ्न पाइन्छ, तर नेपालमा डाक्टर पढेको मान्छे त्यो पढ्न कोही पनि जाँदैन। किनभने त्यो काम भनेको चाहिँ त्यो डाक्टरले जति कमाउन पनि सक्दैन, नम्बर 1।
हजुर।
अनि त्यो चाहिँ एउटा टेक्निकल काम भयो, बसेर मेसिन चलाउने काम, डाक्टर कोही पनि जाँदैन।
हजुर।
र त्यस कारण नेपालमा चाहिँ साइन्स पढेको, साइन्समा ग्रेजुएट गरेको मानिसलाई मात्रै हामीले पढ्न पठाएका छौँ। र अब अहिले साइन्स पढेको मानिसहरू पनि कोही पनि धेरै जान चाहँदैन, किनभने मुटुको अपरेसन गर्ने ठाउँ सीमित छ, पढेर आएर ठाउँ पाउँदैन।
हजुर।
त्यस कारण विदेशमै गएर काम गरिरहेको छ नेपालीहरू। अब अहिले आएर चाहिँ नेपालमा मुटुको अपरेसन गर्नलाई धेरै ठाउँमा मतलब सुरु गरियो, तर यहाँ बेहोस गर्ने डाक्टर पुग्दैन, त्यो मेसिन चलाउने डाक्टर पुग्दैन। अहिले अपरेसन गर्ने डाक्टर चाहिँ अलिक धेरै बढेर आइसक्यो अहिले भर्खर मात्रै।
त्यो एउटा सकारात्मक बाटो रहेछ।
हजुर हजुर। र त्यस्तै बेहोस गर्ने डाक्टरहरू पनि अहिले एकदमै कम छ। धेरै विदेशमा अब पैसाको लागि पनि विदेशमै जान्छन्। जस्तो म पनि एउटा त आफूले काम गर्ने ठाउँ पाएन, त्यस कारण चाहिँ अर्को चाहिँ पैसाको लागि पनि हामी पनि विदेशी हौँ, तर नेपालमै गर्नुपर्छ भनेर अहिले चाहिँ प्रत्यारोपण केन्द्रमा फेरि फर्केर आएँ।
हजुर। यो जस्तो हर्ट एट्याक भन्ने बित्तिकै मान्छे अलिकति डराउने, मुटु नै हल्लिने खालको यो सुन्ने बित्तिकै यो नाम होइन, त्यत्तिकै यो रोग भन्ने बित्तिकै मान्छेहरूमा उपचारका लागि पनि पैसा अलिकति बढी लाग्छ भन्ने डर पनि छ। यहाँले भन्नुभएको जस्तै नेपालमा मुटु रोग लागिसकेपछि, यसमा समस्या देखिसकेपछि उपचार गर्ने अस्पताल त धेरै छन्, तर महँगो पनि त छन् नि होइन र?
हजुर, हो, एकदम महँगो छ मुटुको उपचार गर्नलाई। अब यदि मुटु खोल्नु पर्यो भने म पहिला पहिला भन्थेँ 1 लाख रुपियाँ घटीमा मुटु खोल्न सकिन्न, तर अहिले आएर चाहिँ 1 लाख होइन 2 लाखै पर्छ, होइन, झन् महँगी बढ्यो, होइन।
झन् महँगेको छ।
पहिला पहिला मुटु रोक्नलाई 25,000 लाग्थ्यो भने अहिले मुटु रोक्ने सामान एकपल्ट रोकेर प्रयोग गर्ने सामान नै 50,000को सामान हुन्छ। अब धेरै जसो ओपन हार्ट सर्जरी भन्ने बित्तिकै मुटु खोल्नु पर्यो भने मुटु रोक्नै पर्छ, मुटु नरोकिकन अपरेसन गर्न सकिँदैन। मुटुलाई रोक्नलाई मेसिनमा जोड्नु पर्यो, मेसिनमा जोडेपछि त्यो जोड्नलाई चाहिने पाइपहरू र सामानहरू नै कम्तीमा 50,000 भन्दा बढीको सामानहरू प्रयोग गरिन्छ र त्यो बेलामा प्रयोग गर्ने औषधिहरू पनि त्यतिकै महँगो छ, मुटुको औषधिहरू।
हजुर।
र यस कारणले चाहिँ एउटा अहिले
भनेपछि अझ यो महँगो हुनुमा एक त हाम्रो देशमा औषधि उत्पादन नभएर यो यसका लागि विदेशबाट आयात गर्नुपर्ने समस्या हो, वा यहाँले अघि भन्नुभएको जस्तै दक्ष जनशक्तिको अभाव छ, त्यही मेसिनरी औजारहरूदेखि लिएर हरेक कुराको अभाव भएर नै झन् मैले अघि पनि भने हामी 21औँ शताब्दी भनिरहेछौँ, विकास भइरहेछ, प्रविधि भित्रिरहेछ भनिरहेछौँ, तर उपचार चाहिँ यता महँगो हुँदैछ।
किनभने अब अहिलेसम्म यो सबै चिजहरू कहाँ बन्छ भन्दा अमेरिकामा मात्रै बन्छ, त्यहाँबाट ल्याउनु पर्यो।
त्यहाँबाट ल्याउनु पर्यो यहाँसम्म
त्यसकारण चाहिँ अमेरिकाले मन लाग्दै उनीहरूले भाउ राखिरहेछ।
रेट चाहिँ लिइराखेको छ।
अहिले जस्तै मुटुमा प्रयोग गर्ने स्टेन्ट एउटा मैले अहिले भनिहालेँ 1 लाख पर्छ भनेको स्टेन्ट अहिले इन्डियामा बनाउँदाखेरि 10,000 आइसीमा बन्छ। भनेपछि अमेरिकाबाट आउने त्यही चिज 1 लाख पर्छ भने अहिले त्यही चिज इन्डियामा बनाउँदाखेरि चाहिँ 10,000मा बन्छ। पहिला चाहिँ बनाउन सकेका थिएन, किनभने त्यति सजिलो पनि छैन। त्यस कारण चाहिँ यो महँगो भएको कारणहरू चाहिँ त्यो मेसिनमा जोड्ने पाइपसम्म पनि अमेरिकाबाट ल्याउनु पर्थ्यो। त्यो पाइपबाट रगत जाँदाखेरि रगत चाहिँ त्यो जम्ने हुन्छ। त्यो पाइप यस्तो किसिमको पाइप हुन्छ, त्यो पाइपबाट रगत जाँदाखेरि त्यहाँ अलिकति पनि जम्न हुँदैन, नजम्ने औषधि पनि दिएको हुन्छ। तर पनि अहिले इन्डियामा धेरै वर्ष उनीहरूले कोसिस गर्दा गर्दा अहिले चाहिँ इन्डियामै पनि बनाउँदैछ पाइपहरू।
हजुर डाक्टर साहब, यहाँ आफै पनि मुटु रोग विशेषज्ञ हुनुहुन्छ, यत्तिका वर्ष भइसक्यो यहाँले यत्रा धेरै बिरामीहरूको उपचार गर्नुभएको। कतिपय कुरामा आफूलाई त्यो रोगको बारेमा जानकारी नहुँदा नहुँदै त्यो रोग लाग्नु एउटा कुरा, अर्को कुरा आफू एकदमै संयमित भएर विभिन्न कामहरू गरिराख्दाखेरि पनि त्यो रोग लाग्नु अर्को कुरा। यहाँलाई पनि हर्ट एट्याक भएको थियो नि होइन?
हजुर, एकदम सही हो। त्यसकारण हर्ट एट्याकले बिरामीलाई मात्र होइन, डक्टरलाई पनि छोड्दैन है। त्यसमाथि पनि धेरै डक्टरहरू धुम्रपान गर्नुहुन्छ, म यो एकदम खुलेआम भन्छु। त्यसमाथि पनि सर्जनहरू, किनभने एकदम स्ट्रेस हुन्छ, मानसिक तनाव एकदमै हुन्छ।
हजुर,
जस्तो
कस्तो एउटा त्यति धेरै बिरामीको यहाँहरूले उपचार गर्नु, तर आफै यहाँले अपरेसन गर्दा गर्दै यहाँलाई पनि त्यो हर्ट एट्याक हुँदाखेरिको त्यो क्षण अलिकति आज पनि सम्झौँ न।
अब मेरो चाहिँ बुवाको पनि 50 वर्षको उमेरमै एउटा सानो हर्ट एट्याक भयो। बुवाले राम्रोसँग त्यो थाहै पाउनु भएन पहिलो हर्ट एट्याक चाहिँ। तर म चाहिँ हस्पिटलमा, पाटन हस्पिटलमा काम गरिरहेकोले गर्दा उहाँ पनि कम्पाउन्डर हुनुहुन्थ्यो र बिरामी जाँदा जाँदै एकछिन त्यो सेन्स नभए जस्तो भयो अरे, तर कहीँ दुखेको होइन, तर एकैछिनमा होस आएछ। र त्यसपछि मैले काठमाडौँ बोलाएर यहाँ चाहिँ इसिजी इको गर्दाखेरि सानो हर्ट एट्याक भएको देखियो, अरू केही लक्षण देखिएन। त्यो बेलामा नेपालमा एन्जियोग्राफीहरू केही पनि छैन। त्यसपछि मेरो दाइको पनि, ठुलो दाइको पनि 50 वर्षको उमेरमै हर्ट एट्याक, उहाँको चाहिँ ग्यास्ट्रिक भयो भनेर काठमाडौँ आउनुभएको थियो हेटौँडाबाट। तर त्यो चाहिँ हर्ट एट्याक हुनसक्छ, अब एन्जियोग्राफी गर्न दिल्ली भोलि बिहान जाने भनेर भन्दा भन्दै राति नै एट्याक भएर बित्नुभयो है, बचाउन सकिएन। र त्यही कारणले मलाई चाहिँ अब यो जेनेटिक कज चाहिँ सबभन्दा ठुलो रोल हुने भएकोले मैले चाहिँ हरेक वर्ष फुल मुटुको चेकअप गर्छु। र मैले यो 5 वर्ष अगाडि चाहिँ एन्जियोग्राफी पनि गरेर हेरेँ, कहीँ आफ्नो पनि भित्र ब्लकेज सुरु भइसक्यो कि भनेर हेर्दाखेरि कहीँ पनि एउटा पनि ब्लकेज थिएन 5 वर्ष अगाडि। त्यसपछि हरेक वर्ष म मुख्य ट्रेडमिलदेखि लिएर इसिजी, इको, ब्लड टेस्ट सबै गर्छु। र हर्ट एट्याक हुने बेलामा पनि एक हप्ता अगाडि टिएमटी बाहेक बाँकी सबै रिपोर्ट नर्मल, सुगर पनि छैन, कोलेस्ट्रोल पनि छैन, ब्लड प्रेसर पनि छैन।
सबै टेस्टहरू चाहिँ गराउनु भएको थियो।
म एकदम डेली बिहान बिहान मर्निङ वाक गरिरहेको छु होइन। अब मेरो सबभन्दा अर्को ठुलो कारण चाहिँ म दिनको 4-5 वटा अपरेसन गर्छु, एउटा भक्तपुरमा, एउटा काठमाडौँमा, एउटा पाटनमा, कहिले त्यस्तो परिरहेको हुन्छ, दौड्या दौडै हुन्छ, अनि मानसिक तनाव चाहिँ एकदमै हुन्छ।
एकदमै स्ट्रेस हो।
र यो दुईवटा कारणले चाहिँ मेरो पनि हर्ट एट्याक भयो। त्यो पनि अपरेसन गर्दा गर्दै जुन दिन अपरेसन गरिरहेको थिएँ त्यो दिन पनि म बिहान मर्निङ वाक गरेर दौडिएर अनि अपरेसन थिएटरमा गएर अपरेसन गर्दा गर्दै त्यो बेलामा यदि स्ट्रेस ज्यादा भयो हुने बित्तिकै मलाई अचानक पसिना आयो। पसिना आउने बित्तिकै अब अपरेसन करिब सिद्धिसकेको थियो र साथीलाई ल बन्द गर्दै गर्नु, म इसिजी गरेर आउँछु भनेर गएँ। इसिजी गरेँ, इसिजी पनि नर्मल छ, मलाई केही पनि भएको छैन। एकछिनपछि पसिना पनि सुक्यो। तर पनि म चाहिँ मुटुकै डक्टर भएकोले मात्रै म बाँचेँ। मैले भने यो चाहिँ हर्ट एट्याकको पहिलो लक्षण हुनसक्छ, मलाई अरू केही पनि भएको छैन, तर एन्जियोग्राफी नै गर्नुपर्छ, इसिजी नर्मल छ तर पनि म बस्नु हुँदैन भनेर नर्विकमा डाक्टर यादव भट्टलाई फोन गरेर म नर्विक जाँदै थिएँ।
जान लाग्दै थिएँ, डाक्टर यादव भट्टले मलाई फेरि फोन गरेर आफै ड्राइभ गरेर चाहिँ आउने होइन।
हजुर,
पहिलो इम्पोर्टेन्ट कुरा उहाँको चाहिँ म कहिले पनि यो बिर्सिन सक्दिनँ कि उहाँले त्यो एउटा सेन्टेन्स वाक्यले मलाई चाहिँ बचायो। मैले भने
भनेपछि कहिलेकाहीँ इमिडिएटली एक्लै भएको बेलामा त्यस्तो लक्षण देखा पर्यो भने नि अरूले नै चाहिँ सपोर्ट गरेर लग्नु पर्यो, त्यो बिरामीले ड्राइभहरू गर्नु भएन।
हो आफूले हजुर, म त बिरामी नै छैन, म त अपरेसन गरिरहेको डाक्टर, मलाई पसिना एकछिन आयो त्यो पनि सुक्यो। अब मैले चाहिँ एन्जियोग्राफी नै गर्छु भनेर डाक्टर साहबलाई मैले फोन गरेपछि डाक्टर साहबले चाहिँ आफूले ड्राइभ गर्ने होइन, कोही छ भने ड्राइभ गरिदेऊ, नत्र म एम्बुलेन्स पठाउँछु। मैले भने मलाई केही पनि भएको छैन, कहीँ दुखेको छैन, चक्कर लागेको छैन, अरू केही लक्षणै छैन मलाई, म आफै ड्राइभ गरेर आउन सक्छु भनेपछि उहाँले होइन, तिमी आफै ड्राइभ गर्ने हो भने म आफै एम्बुलेन्स लिएर आउँछु भन्नुभएपछि अनि त्यसपछि म झस्केँ, ए यादव डाक्टर साहब त्यत्रो बिजी मान्छे, उहाँ आफै आउँछु म भन्नुभएपछि होइन होइन मेरो छोरी छ उसले ड्राइभ गर्छ भनेर छोरीलाई ड्राइभ गर्न दिएँ।
हजुर,
बाटोमा आउँदा आउँदै बल्ल त्यो बेलामा चाहिँ मेरो पेन भएन, ब्लड प्रेसर एकैचोटि एकदम डाउन भयो।
पेन सुरु भयो।
डाउन भएपछि मलाई थाहा भयो कि म बेहोस हुन लाग्दैछु भनेपछि बेहोस हुन लाग्दैछु भन्ने थाहा पाउने बित्तिकै मैले चाहिँ छोरीलाई गाडी साइडमा लगाऊ भने साइडमा लगाएर मैले यादव डाक्टर साहबलाई फोन गरेँ, अब चाहिँ एम्बुलेन्स पठाइदियो। अनि पठाइदिनु भयो। तर सबभन्दा पहिलो कुरो मैले चाहिँ टाउको आफूले थाहा भएको कारणले एकदम खुट्टा माथि राखेर टाउको तल राखेपछि म बेहोस पनि भइनँ।
तलतिर
एम्बुलेन्स आइपुग्दाखेरि मलाई फेरि नर्मल भइसक्यो। म उठेर जुरुको उठेर एम्बुलेन्समा बसेँ। बसेपछि नर्भिक पुग्ने बेलामा चाहिँ मलाई फेरि एकचोटि प्रेसर ड्रप भयो, म सुतिरहेकै बेलामा भएपछि मैले चाहिँ कहाँ पुगेँ भनेर मैले सोद्धाखेरि थाप्थलीको टर्निङमा नर्भिक पुगिहाल्यो भने मलाई त्यो बेलामा चाहिँ बल्ल डर भयो, अब म चाहिँ नर्भिकसम्म पुग्छु कि पुग्दिनँ, म मर्छु कि भन्ने चाहिँ मलाई भइसकेको थियो। र नर्भिक पुग्ने बित्तिकै मलाई थाहा भयो कि म एकदम त्यो कोल्याप्स कन्डिसनमा थिएँ र यादव डाक्टर साहब बाहिरै कुरिराख्नु भएको थियो। उहाँले तुरुन्तै लगेर इसिजी गर्ने बित्तिकै हार्ट एट्याकै भएको रहेछ भन्नुभयो। मैले भने 1 घन्टा अगाडिको इसिजी हेर्नु त नर्मल छ भने, अनि तुरुन्तै एन्जियोग्राफी गरेर एन्जियोप्लास्टी तुरुन्तै भयो। भएपछि मलाई फेरि नर्मल, केही पनि भएको छैन, कहीँ पेन पनि छैन, केही पनि छैन। अनि त्यसपछि पर्सिपल्ट घटस्थापना आजकै दिन थियो है। घटस्थापना दिनमा चाहिँ यादव डाक्टर साहबले म घटस्थापनाको दिन म नर्मल्ली आउँदिनँ, आज ओपिडी बन्द छ, घटस्थापनाको दिनमा केही पऱ्यो भने फोन गर्नु है भन्नुभयो। अनि घर गए हुन्छ, अब सबै नर्मल छ भन्नुभयो। तर घटस्थापनाको बिहान 4 बजे सुतिरहेको बेलामा त्यो बेलामा मात्रै मलाई पुरा हार्ट एट्याक जस्तो फिल चाहिँ त्यो बेला भयो।
त्यो बेलामा गर्नुभयो तपाईँले।
सुतिरहेको बेलामा अचानक यहाँ ढुङ्गाले थिचे जस्तो गरेर त्यो बेलामा चाहिँ पेन भयो एकदमै, झसङ्ग बिउजेपछि अनि मैले मेडिकल अफिसरलाई बोलाएर इसिजी एकचोटि लिइदेऊ भने, अनि एकदम पेन भएको देखेर उनीहरू आत्तियो, नदुख्ने इन्जेक्सनहरू दिनुपर्छ है भनेर भने नि इसिजी पहिला लिउँ भनेपछि त्यसमा चाहिँ सिम्टम अलिक बढी देखेपछि भाइबरमा डाक्टर साहबलाई राति नै पठाएँ र डाक्टर साहबले चाहिँ म 10 बजे आइपुग्छु भन्नुभयो। मलाई त्यसपछि ठिक भयो, केही फिल भएन। त्यसपछि 10 बजे उहाँ आइपुग्नु हुँदा फेरि प्रेसर ड्रप भएपछि मेरो विचारमा चाहिँ त्यो एन्जियोप्लास्टी स्टेन्ट बन्द हुने चाहिँ 3500 जनामा 35 जनाको बन्द हुन पनि सक्छ, पक्का बन्द भयो भन्ने सोचाइले डाक्टर साहबले चाहिँ ल तुरन्त रिपिट एन्जियो गरौँ भनेर रिपिट एन्जियो गर्दा त्यो चाहिँ बन्द भएको थिएन, तर त्यसको हाँगा एउटा सानो हाँगा चाहिँ बन्द भएर रहेछ, आफैले
भनेपछि बारम्बार यो दोहोरिन पनि सक्छ जुनैसुकै बेला
सक्छ। हजुर, जुनैसुकै बेला। र म आइसियुमा छँदाखेरि मेरो दोस्रो एट्याक भयो र सानो एउटा ब्रान्च चाहिँ ब्लक भयो, आफैले हेर्दैछु त्यो सानो एउटा ब्लक भएर मरिन्न, ठुलो नसा ब्लक भयो भने मात्रै मरिन्छ भन्ने थाहा भएकोले गर्दा पछि मलाई पेन पनि हरायो।
चाहिँ त्यो चाहिँ। हजुर,
अनि त्यसपछि भोलिपल्टै अनि पर्सिपल्ट घर गएँ। अनि उहाँले चाहिँ मेन चिज चाहिँ 1 महिना अपरेसन गर्ने होइन, सबभन्दा मानसिक तनाव हो है, 1 हप्ता एउटा फ्लोरबाट तलमाथि गर्नुहुन्न भन्नुभयो, त्यसपछि 1 महिना घरबाटै ननिस्किने भन्नुभयो, त्यसपछि 1 महिनापछि मात्रै म काममा गएँ र 3 महिनापछि बिस्तारै हिँड्नुपर्छ भन्नुभयो।
अहिले पुरै स्वस्थ हुनुहुन्छ। रेस्ट।
हिँडेर पहिलो चिज चाहिँ पाल्पाको म पहाड चढ्दाखेरि म एकदमै गाह्रो भयो, म त सक्दै सकिनँ, मेरो अर्को एट्याक हुन्छ कि जस्तो त्यस्तो फिलिङ भयो। र अनि त्यहाँबाट म एकदम बिस्तारै बिस्तारै माथिसम्म पुगेँ। अनि त्यसपछि एकदम Most important.
भनेपछि एक्सर्साइज चाहिँ मोस्ट इम्पोर्टेन्ट। हजुर डाक्टर साहब, वर्षमा एउटा मान्छेले मुटु कतिपटक चेक गराउनुपर्छ, शुल्क कति लाग्छ? जस्तो हामी गभर्मेन्ट हस्पिटलहरूमा गयौँ भने यसको शुल्क कति लाग्छ, के छ?
वर्षमा यदि नर्मल मान्छेले वर्षको एकैचोटि मात्रै मुटु चेकअप गरे हुन्छ। यदि सरकारी अस्पतालमा हो भने 2000-2500 मात्रै लाग्छ। यदि प्राइभेट अस्पतालमा हो भने 5000को हाराहारीमा पर्छ। र यदि खराबी केही छ भने, धेरै ठुलो खराबी छ भने चाहिँ तुरुन्तै त्योभन्दा फर्दर जाँचहरू गर्नुपर्ने हुन्छ। अथवा अहिले त्यति खराबी छैन, 6 महिनापछि चेक गर्नुपर्ने, 3 महिनापछि चेक गर्नुपर्ने, त्यो अवस्था हेरेर हामीले भन्छौँ। यदि केही पनि खराबी छैन र नर्मल मान्छे 40 वर्षभन्दा कम उमेरको मान्छे छ भने सकिन्छ भने वर्षको एकचोटि चेक गर्ने, सकिन्न भने 2 वर्षको एकचोटि चेक गर्ने, चेक चाहिँ गर्नुपर्छ।
तर चेक चाहिँ गर्नु पर्यो नियमित। हजुर, अब हामी कार्यक्रमको अन्तमा पनि छौँ। आज धेरै कुराहरू हामीले मुटु सम्बन्धी नै गरिरहँदाखेरि अहिले अब चाडपर्वकै सन्दर्भ पनि छ, नजिकै छन् चाडपर्व हामीले मनाइरहँदाखेरि मुटुलाई स्वस्थ राख्नका लागि हामीले के कसरी चाहिँ हेरविचार गर्न सक्छौँ खानपिनका आधारमा?
सबभन्दा पहिलो चिज चाहिँ एकदम जाँच पहिला गरिसक्नु भएको छैन भने एकचोटि सबै चिज जाँच गर्नुहोस्। अहिले यो विश्व मुटु दिवसको महिना भएकोले यो महिनाभरि धेरैवटा अस्पतालमा एकदम कम शुल्कमा जाँच गरिन्छ। त्यसकारण चाहिँ एकचोटि जाँच गरिहाल्नुभयो भने यदि सुगर छ कि छैन, कोलेस्ट्रोल छ कि छैन, ब्लड प्रेसर छ कि छैन थाहा भयो भने त्यो अनुसारले खानपिनमा कन्ट्रोल गर्नु पर्यो। यदि कोलेस्ट्रोल हाई छ भने बोसो भएको मासु, रातो मासुहरू एकदम कम खाने।
हजुर,
यदि नर्मल छ भने चाहिँ सधैँ जस्तो खाने दसैँमा, तर दसैँपछि चाहिँ दिनौँ दसैँ जस्तो नमनाउने। सकिन्छ भने महिनाको एकचोटि मात्रै खाने मासु, सकिन्न भने हप्ताको एकचोटि, त्योभन्दा बढी मासु खानु चाहिँ राम्रो हुँदैन।
विशेष जोड चाहिँ सागपातमै दिने, हरिया फलफुल।
हजुर, एकदम सागपात र फलफुल यो दुईटा चिज चाहिँ औषधिभन्दा पनि ठुलो चिज हो। त्यसकारण म चाहिँ के भन्छु भने अहिले हामीले खानेकुरा भात यदि धेरै खायौँ भने पछि गएर औषधि पनि त्यो भात जति नै खानुपर्छ।
यो कुरालाई चाहिँ मनन गर्नुपर्ने।
हजुर, अहिले चाहिँ हामीले भात चाहिँ औषधि जस्तै थोरै खायौँ भने पछि गएर औषधि पनि थोरै खानुपर्छ।
हजुर, अब हामी कार्यक्रमको अन्तमा पनि छौँ। अहिले जति पनि हाम्रा दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ, जो मुटु रोगी वा यो रोगहरूसँग उहाँहरू गुज्रिरहनु भएको छ, अब हर्ट एट्याक एकचोटि भइसकेपछि यो बारम्बार रिपिट पनि हुनसक्छ, त्यसमा पनि बिरामीले अलिकति हेरविचार गर्नु पर्यो र मुटुलाई दीर्घकालीन रोग पनि भनेर भनिन्छ। अब औषधि सेवनको कुराहरूलाई लिएर पनि केही भनिदिनुहोस्।
सबभन्दा यसपालिको वर्ल्ड हार्ट डेको नारा चाहिँ my heart your heart भनेको नेपालीमा उल्था गर्दाखेरि चाहिँ मेरो मुटु तिम्रो मुटु भने जस्तै मेरो मुटु बचाउनलाई मैले जे गर्छु त्यो अरूको मुटु बचाउनलाई पनि त्यही गर्नुपर्छ र हामीले जे जानेछ सबैलाई सिकाउनुपर्छ है। औषधि सेवनको कुरामा चाहिँ मुटुको रोगको औषधिहरू दीर्घकालीन कि नमरेसम्मै खानुपर्छ र यदि डाक्टरको सल्लाह अनुसारले परिवर्तन गर्नु पर्यो, कुनै औषधि छोड्नु पर्यो, कुनै औषधि थप्नु पर्यो भन्ने त्यो भिन्दै कुरा, नत्र मुटुको रोगी भइसकेपछि औषधि नमरेसम्म खानै पर्छ।
हजुर,
बिना औषधि चाहिँ मुटु रोग रोकथामै हुँदैन, त्यो बढ्दै नै जान्छ, बढ्दै गएपछि हार्ट एट्याकै हुनसक्छ। त्यसकारण औषधिको कुरामा चाहिँ सबभन्दा मुख्य सुगरको औषधि र प्रेसरको औषधि यो दुइटै कन्ट्रोलमा राखेर कोलेस्ट्रोलको औषधि यो तिनवटा चाहिँ कन्ट्रोलमा राख्यो भने पनि मुटुको रोग चाहिँ 80% नै रोक्न सकिन्छ। भने हार्ट एट्याकको औषधि खानुभन्दा पनि यो तिनवटा चाहिँ हामीले रोकथाम गऱ्यौँ भने अनि हार्ट एट्याक रोकिन्छ।
बरु त्यो रोक्नु चाहिँ अझ बुद्धिमानी भयो।
हजुर,
हजुर, हस् त, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार।
हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर प्रेम वैद्य। मुटु दिवसलाई असोज महिनाभरि पनि मनाइने गरिन्छ र विश्वमा यो दिवसलाई भव्यताका साथ मनाइरहँदा नेपालमा हेर्ने हो भने मुटु रोगीहरू धेरै नेपालीहरूमा देखा पर्न थालेको छ। तर हरेक रोगहरूको पछाडि हाम्रो कारण भनेको चाहिँ हाम्रो बदलिँदो जीवनशैली र खानपिनको कारणलाई नै देखा परिरहेको छ। र चाडपर्व हामीले मनाइरहँदाखेरि हाम्रो खानपान कस्तो प्रकारको हुनुपर्छ त्यसमा हामीले ध्यान नदिँदाखेरि हामीलाई कस्ता प्रकारका रोग लाग्छन् र विशेष गरी मुटु हाम्रो मानव शरीरको महत्त्वपूर्ण अङ्ग हो। हामीले यसलाई कम्तीमा वर्षमा एक पल्ट कस्तो छ आफ्नो मुटुको कन्डिसन भनेर चेक गराउनु पर्ने आवश्यकता पनि त्यत्तिकै छ। र यसरी वर्षमा एकचोटि मुटु चेक गराउँदाखेरि हामी अन्य भविष्यमा हुन सक्ने थप दुर्घटना पनि बच्न सक्छौँ र आफ्नो परिवारलाई पनि हामीले दिने खुसी निरन्तरता दिइरहन सक्छौँ। आज हामीले उहाँसँग यिनै विषयवस्तुमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम राजनीति र विकासको समय आजको लागि सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।